भयो है।
मुखमै लगाएर टसाइदिउँ।
तिजको दर चाहिँ केही दिन पहिले भनेर अघि तपाईँले पनि कुरा गर्नुभयो होइन। अब व्रत बस्ने दिन पनि आउँदैछ, दर खाएर बलियो भएर अब व्रत बस्ने दिन हजुरको पनि के छ, कस्तो छ तयारी? अनि सँगै व्रत बस्दा चाहिँ पानी पनि नखाइकन बस्नु पनि त्यो चलनहरू पनि छ होइन, के छ त तपाईँको धारणा चाहिँ के छ?
अब परापूर्व कालदेखि चल्दै आएको कुरो आफ्नो संस्कारलाई मैले अहिले भर्खरै गलत गर्यो या भएन भन्न मिल्दैन। तिज चाहिँ भनौँ न यो विकृतिमय नै भएको छ अहिले पछिल्लो क्रममा।
अब हामी प्लिजमा जान्छौँ
जेठ लागेदेखि असार लागेदेखि नाच्दैछन्, देखाउँदैछन्, खानपान विकृतिमय नै छ। अघि नै उहाँहरूले पनि भन्नुभयो तिजमा मासु खाइँदैन नि त, तिजमा मासु, बियर, वाइन यस्तो के के हो के के हो भनेरै साध्य छैन।
हो एकैछिन समात्नु त, मेरो आँखामा कपाल भयो। समात्नु।
अब व्रत बस्ने कुरा गर्नुभयो, म व्रत बस्दिनँ, किनभने अब तिजको व्रत बस्ने भनेको म बच्चामा एकचोटि दुईचोटि बसेँ।
भयो भयो।
म एकदम धेरै व्यस्त मान्छे, मान्छेको भविष्यवाणी गर्नुपर्छ। तिजको व्रत बस्नलाई आफ्नो श्रीमान पति राम्रो पाउनको लागि र श्रीमानको आयु दीर्घायुको कुरा कामना गर्दै होइन, अब त्यही त भनिन्छ त होइन त, राम्रो होस् भन्दै एउटा ढुङ्गा पूजा गरेर ढुङ्गा राखेर एउटा थपना गरेर अनम्यारिड केटीहरूले पनि निकै गरेको त्यो दुई चारचोटि त बसियो व्रत चाहिँ।
दीर्घायु।
हेर्नुहोस् मन्दिर पनि गइयो, तर एउटा कुरा व्रत बस्ने नै दिदीबहिनीको डिभोर्स भइरहेछ। अनि अर्को कुरो व्रत बस्ने नबजाइदिनु, व्रत बस्ने नै दिदीबहिनीको डिभोर्स भएको छ, त्यो चाहिँ देखाउनको लागि हो, मनबाट भक्ति गर्नुहोस्। अब आज चाहिँ औँसी होइन, आज बुवाको मुख हेर्ने दिन भनेर बुवाहरूको ससुराहरूको फोटो राख्यो, तर त्यही झगडा पर्दा त्यो बाबुआमालाई अरू बेला परेको बेला सहयोग गरिँदैन, फोटो राखेर देखाएर सबै कुरा हुन्छ भन्ने पनि लाग्दैन। मनबाट आत्मादेखि नै गरौँ, पूजा गरेर देखाएर चाहिँ ढुङ्गा मूर्तिहरू पूजा गरेर ढोङ गरिरहेको पनि देखिन्छ, त्यो चाहिँ अलि बढी तमासा नै देखिएको छ कतिपय उसमा।
हामीले ढुङ्गा मूर्तिलाई भगवान मान्नु हुँदैन भन्न खोज्नु भएको?
अब फेरि त्यसो भन्दा मान्छेले अर्कै अनर्थ बुझ्लान्। एकछिन नबजाइदिनुहोस् न, त्यो गीत नबजाइदिनु। एकछिन टिकटकमा साउन्ड बन्द गर। यसो हो, त्यही ढुङ्गाले रिस उठेर एक ढुङ्गो हान्यो भने त्यसको चल्ने पर्छ, मान्छे मर्या छ होइन त। अब भक्ति गरौँ, मनबाट गरौँ होइन, सत्कर्ममा लागौँ, शाकाहारी भोजन गरौँ, शुद्ध पवित्र बनौँ, व्रत हप्तामा एक दिन व्रत बसौँ, दुई दिन व्रत बसौँ भन्ने छ आफ्नो शरीरलाई राम्रो हुनको लागि पनि, आफ्नो धर्मशास्त्रकै अनुसार। अब मैले चाहिँ नि म अलिक फरक छु क्या, मेरो एउटा साथीले मलाई अस्ट्रेलियाबाट फलानु कस्तो पूजा गर्छ, तिमी त गर्दैनौ, तिमी बिहानभरि सुत्छौ भने क्या उसले मलाई, अनि राइट भन्यो कि, किनभने म 3:30-4 बजे मात्रै सुत्छु, म 19-20 घन्टा खट्छु, विदेशको हेर्नुपर्छ। म अहिले पनि मलाई भर्खर उज्यालो भएको जस्तो भइरहेछ, किनभने म व्यस्त मान्छे हो। अब म उठ्नै सक्दिनँ, 2-3 घन्टा सुत्नै पऱ्यो, फेरि यसो एक्सर्साइज त गर्नै पऱ्यो, त्यो घाम झुल्केपछि पूजा गरेर साध्यै छैन। उनले भने त राइट हो होइन त, राम्रै कुरा गरिन्। अनि उनले अर्को कसैको कुरा गरिन्, फलानाले एकदमै धेरै पूजा गर्छ, उसको घरबार बिग्रिएर ऊ दुनियाँभरि खाएर पछि पूजा गरेर के हुन्छ। म जन्मजात माछा मासु नखाने, जन्मजात साधु, 7 वर्षको उमेरदेखि भविष्यवाणी गर्न थालेको, आज 32 वर्ष भइसक्यो। अनि अर्को कुरा चाहिँ त्यो देखाउन हो है, म चाहिँ अब मन्दिर जान्छु कहिलेकाहीँ, मन्दिर त जान्छु, पशुपतिनाथ दर्शन गर्छु, तर मलाई अलिकति नराम्रो लाग्छ। किन नराम्रो लाग्छ भने म शाकाहारी मान्छे हो, त्यो मान्छे पोलिरहेको हुन्छ, गन्ध आउँछ, भुत्ला के जलेको आउँछ, म सक्दिनँ, त्यहीँ बेहोस हुन्छु। म यहीँबाट सबै मन्दिरतिर पुगेको महसुस
हाम्रो मन स्वच्छ सफा भयो भने मन्दिर धाइरहनु पर्दैन।
अब मनमै मन्दिर हो, आफ्नो मनमै मन्दिर हो। राम्रो सोचौँ, अरूलाई भलो गरौँ, राम्रो ज्ञान बाँडौँ, सेवा गरौँ। अब म हङकङमा गएँ, मन्दिर कति सफा छ, अस्ट्रेलियामा गएँ, त्यहाँ मन्दिर कति सफा छ, ऊ त्यो मलेसियामा कस्तो सफा छ, युरोपहरूमा चर्चहरू गइयो नि त। म माता भयो भने के चर्च नजाने भन्ने हुन्छ र? त्यहाँ पनि पैसा चढाउनु पर्दो रहेछ, राखिदिनु पर्दो रहेछ, त्यहाँ पनि दिँदा रहेछन्। हाम्रो हिन्दूमा मात्रै त्यस्तो होइन नि। अब यहाँ अस्ति पशुपतिनाथ गएको, अब हेर्नु न, त्यही भित्र त्यो कोटी होम विभिन्न खालका सङ्कट मोचनहरू के के लागिरहेछ, पैसा उठाउने धन्दा भइरहेछ। त्यो त नेताहरूले पनि बुझ्नुपर्छ र सरकारले निगरानी राख्नुपर्छ। त्यहाँ श्रीमती छोड्नेहरू महाराज हुने, हेलो, श्रीमान छोड्नेहरू महारानी हुने, अन्तर्राष्ट्रिय माता हुने, अनि कमाउ धन्दा गर्ने एउटा प्रवचन भनेको 15-20 लाख लिने, त्यो होइन नि त। त्यो मन्दिरभित्र सार्वजनिक हो, त्यो त्यहाँभित्रको पैसा असुल्न मिल्दैन। म मेरो घरमा आउनुहोस् न, मेरो त पेसा हो, मेरो घरमा मैले 500 लिनु नि मिल्यो, 2000 लिनु नि मिल्यो, 1000 नि लिन मिल्यो, हजुरहरू आउनुभएको, मैले कसैलाई बोलाएको होइन। अनि अर्को कुरा मलाई त्यो मन्दिरमा म त्यहाँ गएँ, पछाडि फोहोर छ, अगाडि धर्मकर्म पूजापाठ भइरहेछ, कमाउ धन्दा भइरहेछ।
अहिले धर्मको नाममा, प्रचारको नाममा चाहिँ व्यापार भइरहेको छ।
बडो अचम्म चाहिँ स्वास्नी छोड्ने त्यही कोटी होम लगाउनेहरू हिजो अस्तिसम्म मासु खाँदैछन्।
सबैको कुरा मसँग प्रमाण छ। अनि गर्लफ्रेन्ड राखेर हिँडिरहेछन्, अनि उनलाई गुरु मानेर हाम्रा नेताजीहरूलाई चाहिँ दर्शन गर्न फुलमाला लिएर त्यहाँ जानुपर्ने। संस्कृति मन्त्री को हुनुहुन्छ एकचोटि भेटेर मलाई कुरा हेर्न मन लागिरहेछ। अर्को कुरा कुन पार्टीको हुनुहुन्छ, जुनसुकै पार्टीको हुनुहोस्, त्यहाँ नजर गर्नुपर्छ। यो देश भनेको हामी सबै जनताको हो। अरू कसैको कोटी होम लगाउने, सङ्कटमोचन के के कार्यक्रम गर्ने, पैसा उठाउने कार्यक्रम होइन। अर्को त्यही मन्दिरमा भेटी उपलब्ध भइसकेपछि कमाएपछि त्यो मन्दिरको लागि हुन्छ नि नेताज्यू। कसो होला हजुर मेरो कुरो? घरमा लाउने उसको व्यक्ति हुन्छ, मन्दिरमा त उठाएर लान मिल्दैन होला नि। मलाई कि पशुपतिनाथमा मलाई एउटा कोठा दिनुहोस्, दुई चारवटा दुईटा, म त्यहीँ हेरिदिन्छु, मान्छेलाई आफ्नो इच्छाले हेरिदिन्छु, म त्यहीँ व्यवस्था गरिदिन्छु। ल सक्नुहुन्छ कसैले? आँट भयो कसैको? अनि म एउटा घरमा कसैले मलाई घर किनिदियो होला, कसैले उपहार दियो होला, अथवा दुःखले मैले गरेँ होला, 28 वर्ष हात हेरेर किनिया घर हो कि चान्चुने कुरा होइन कि, देश विदेश पनि 2-3 दर्जन गइयो। अनि मैले चाहिँ यहाँ अहिले यसो गर्दै गर्दा तिजको कुरा गर्दा रिसाई माता भन्नु होला होइन, उनीहरूको लागि चाहिँ पैसा दिएर चाहिँ टिकट उठाउने, 50 लाख दिने, प्रवचन भन्ने गुरुआमाहरूलाई, गुरुबाहरूलाई होइन, जुनसुकैले धर्म गर्न मिल्यो भन्न मिल्यो हजुर, बाहुनको मात्रै होइन, यहाँ बाहुनको जनै होइन, सनातनीको हो जनै, राई लिम्बू गुरुङ मगर सबैको हो जनै, सबैले लाउँछ। यहाँ बाहुनको मात्रै जनै, छेत्रीको मात्रै जनै होइन, जनै र टुप्पी हामी।